बडै एउटा अप्ठ्यारो स्थितिमा हुन्छु, किनभने मैले बोलेको कुराले जज प्रभावित हुन सक्छ, म उसको गुरु हुँ, यताउता जता गरे पनि। तर जोरिस्प्रुडेन्सियल्ली मैले भन्ने हो भने मनी लन्डरिङको मुद्दा भनेको व्यक्तिले आफै मैले पैसा कमाएको, मैले कमाएको ठिक हो भनेर प्रमाणित गर्नुपर्ने मुद्दा हो। ठगीको मुद्दा राज्यले प्रमाण पेश गरेर शङ्कारहित तौरबाट पुष्टि गर्नुपर्ने कुरा हो। अब म के देख्छु भनेर भन्दाखेरि स्टेटले अत्यन्तै ज्यादा प्रोएक्टिभ भएर बाहिर जति तर्क गर्यो नि, जति व्यवहार गर्यो, यो प्रमाण छ, यो प्रमाण छ, यो छ, यता लाने उता लाने गर्दाखेरि स्टेटले नागरिकलाई म दह्रो छु है भन्न देखाउन खोज्ने कुरा नै गलत भयो, मेरो पहिलो कुरा। र दोस्रो कुरो म के देख्छु भन्दाखेरि मनी लन्डरिङको मुद्दा एउटा मुद्दा हो, सहकारीका मुद्दा, सहकारी ठगीको मुद्दा अर्को मुद्दा हो। उहाँहरूले एकै ठाउँमा मुद्दा लगेपछि त्यसको लजिकल रिलेसन इस्टाब्लिस गर्नु पर्थ्यो। उसका वकिललाई उनका वकिलले बोल्ने कुरा हो। त्यसकारण यो बारेमा म धेरै कुरा नगरौँ। म के देख्छु भने अब अदालतलाई अप्ठ्यारो स्थिति सृजना बनाइदिने जुन काम अहिलेको अभियोग पत्रले गरिराखेको छ, कुन चाहिँमा अदालतले हेर्ने त भन्दाखेरि यो स्टेटको एउटा त प्रोफेसनलिजम भएन, दोस्रो कुरो स्टेट प्रोएक्टिभ भएर इन्भेस्टिगेसन गर्नु हुँदैन, प्रोसिक्युट गर्नु हुँदैन।